रामेछाप जिल्लामा सञ्चालनमा रहेका आरोग्य केन्द्रहरूले गाउँ गाउँमै स्वास्थ्य सेवा प्रदान गर्न थालेसँगै आयुर्वेद उपचार पद्धतिप्रति सर्वसाधारणको आकर्षण बढ्दै गएको छ। आयुर्वेद उपचार प्रतिको विश्वास र माग बढेसँगै ग्रामीण भेगमा रहेका आरोग्य केन्द्रहरूको सेवाको दायरा पनि विस्तार हुँदै गएको छ। जिल्ला आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापका प्रमुख दीपक कार्कीका अनुसार मन्थलीमा आयुर्वेद तथा वैकल्पिक चिकित्सालय सञ्चालनमा रहेको छ भने मन्थली नगरपालिका 8 चिसापानीमा आयुर्वेद सेवा केन्द्र रहेको छ। उहाँका अनुसार खाँडादेवी गाउँपालिकाको गागल, रामेछाप नगरपालिकाको सुकाजोर, गोकुलगङ्गा गाउँपालिकाको रसनालु र सुनापति गाउँपालिकाको बेथान डौमा आरोग्य केन्द्र सञ्चालनमा रहेका छन्। त्यसैगरी दोरम्बा सैलुङ गाउँपालिकाको टोकरपुरमा पनि आरोग्य केन्द्र सञ्चालनमा आएको छ। उहाँकुण्ड र लिखु तामाकोशी गाउँपालिकामा समेत आरोग्य केन्द्र स्थापना गर्ने तयारी भइरहेको जिल्ला आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले जनाएको छ। आरोग्य केन्द्र मार्फत मात्र होइन, चिकित्सालयले गाउँ गाउँमा पुगेर स्वास्थ्य शिविर सञ्चालन गर्दै सेवा दिँदै आएको छ। खाँडादेवी गाउँपालिकाको गागलमा सञ्चालनमा रहेको आरोग्य केन्द्रको सेवा थप विस्तार र व्यवस्थित गर्नुपर्ने आवश्यकता औल्याउँदै जिल्ला समन्वय समिति रामेछापका निवर्तमान प्रमुख प्रेमबहादुर खड्काले स्थानीय स्तरमै गुणस्तरीय आयुर्वेद सेवा विस्तार हुनुपर्ने बताउनुभयो।
आरोग्य केन्द्रलाई चाहिँ अलिक व्यवस्थित गर्नका लागि चाहिँ अब सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीसँग जग्गा पनि भएको भवन पनि छ र एउटा भवन चाहिँ हाम्रो अधुरो रूपमा भएको छ। अब गत वर्ष अर्थमन्त्री कैलाश प्रसाद ढुङ्गेलले 15 लाख दिनुभएको थियो, त्यो बेला बनेको अधुरो छ। अहिले 10 लाख भनेको छ, त्यसले केही हुन नसक्ने भएको हुनाले पूर्ण रूपमा त्यो भवन बनेर चाहिँ अझ यसलाई थेरापी गर्ने कुरादेखि लिएर अरू थप यो एरियाका सबैलाई गर्नका लागि यसलाई स्तर उन्नति गर्न पनि महत्त्वपूर्ण छ। र सबभन्दा बेस यसको आधार भनेको यस अफिस कार्यालयकै आरोग्य केन्द्रकै एउटा भवन भएको हुनाले यसलाई पूर्णता लिन सक्यो भने यो एरियामा अति नै हुने। र
स्थानीय गणेशबहादुर खड्काका अनुसार आरोग्य केन्द्र र स्वास्थ्य सेवा केन्द्रको लागि स्थानीयले जग्गा उपलब्ध गराएर सुविधा सम्पन्न भवन निर्माणको काम सुरु भए पनि बीचमै अलपत्र भएको छ। उहाँले संरचनागत र स्रोतको अभावले सेवा प्रभावकारी हुन नसकेको गुनासो गर्नुभयो। भवन निर्माणको लागि प्रदेश सरकारले केही सहयोग गरेको भए पनि थप बजेट नआउँदा निर्माणको काम अलपत्र रहेको उहाँले जानकारी दिनुभयो।
हामी स्थानीयले यो ठाउँमा खाँडादेवी 8मा चाहिँ नागरिक आयुर्वेद केन्द्रको भवन सानो भएको हुनाले, अलि चाहिँ साँघुरो भएको हुनाले गर्दाखेरि यो स्वास्थ्यको भवनमा चाहिँ अपुरो भएको छ। यो स्वास्थ्यलाई चाहिँ पालिकाबाट अथवा कुनै चाहिँ सङ्घबाट, संस्थाबाट चाहिँ यसलाई चाहिँ सपोर्ट भइदियो भने र हाम्रो दुवै एकै ठाउँमा चाहिँ संयुक्त सञ्चालन हुन्थ्यो। त्यसले गर्दाखेरि खाँडादेवी 9 र 8का मान्छेले यहाँका लाभग्राहीहरू हुनुहुन्छ, यहाँ आउने यहाँ ठुलो सेवा र सुविधा पाउनुहुन्थ्यो उहाँहरूले।
आरोग्य केन्द्र गागलकी प्रमुख सम्झना तामाङले केन्द्रले मापदण्ड अनुसार सेवा दिइरहेको भए पनि स्थानीयले थप सेवा विस्तारको माग गर्दै आउनुभएको बताउनुभयो। केन्द्रले विभिन्न खालका सेवाहरू प्रदान गर्दै आएको उहाँले जानकारी दिनुभयो।
हाम्रो यहाँबाट पाउने सेवाहरू चाहिँ ज्येष्ठ नागरिक सेवा अनि स्तनपायी आमा सेवा र सामान्य बिरामी सेवा गरेर तीनवटा सेवाहरू चाहिँ हामीले यहाँबाट दिइराखेका छौँ। र ज्येष्ठ नागरिकहरूको लागि चाहिँ जो 60देखि 70 माथि हुनुहुन्छ उहाँहरूमा चाहिँ उमेरको कारणले गर्दाखेरि पनि शरीरमा धेरै समस्याहरू आउँछ। त्यसको लागि चाहिँ हामीले यहाँबाट उहाँहरूलाई चाहिँ अलिकति शक्तिवर्धक औषधिहरू चाहिँ प्रदान गरिराखेका छौँ। अनि स्तनपायी आमाको लागि जो चाहिँ कमजोर हुनुहुन्छ अथवा चाहिँ वंशानुगतमै बच्चाको लागि चाहिँ दुध एकदम कम उत्पादन हुन्छ भने चाहिँ उहाँहरूको लागि पनि दुध स्तन्यवर्धक औषधिहरू पनि यहाँबाट प्रदान हुन्छ। अनि अर्को सामान्य सेवामा चाहिँ हामीसँग सामान्य सेवा भन्नाले अब ग्यास्ट्राइटिसहरू, सामान्य शरीरको दुखाइहरू, नसा सम्बन्धीलाई जसलाई चाहिँ यहाँबाट चाहिँ रोकथामको औषधि चलाएर चाहिँ यहाँदेखि माथि अझ व्यवस्थित अस्पताल जाने बेलासम्मको लागि रोकथाम गर्नको लागि चाहिँ हामीले सामान्य औषधिहरू चाहिँ प्रदान गर्दै आइराखेका छौँ। र अर्को चाहिँ हाम्रो यहाँ अहिले नयाँ दिएको सेवा चाहिँ होल बडी स्टिम बाथ, सर्वाङ्ग स्वेदन भन्छौँ यसलाई चाहिँ, यो अस्ति मङ्सिरदेखि सुरु भएको छ।
आरोग्य केन्द्र बेथान डौका प्रमुख रोज मोक्तानले घर दैलो कार्यक्रम मार्फत स्थानीय नागरिकलाई सेवा दिँदै आएको बताउनुभयो। कार्यालयमा दिने सेवाबाहेक घर घरमा गएर समेत सेवा दिने गरिएको उहाँले बताउनुभयो। सीमित साधन र स्रोतका कारण मागअनुसार सेवा विस्तार गर्न भने कठिनाई भएको उहाँले बताउनुभयो। स्थानीय तहसँग समन्वय गरेर सेवा विस्तारलाई निरन्तरता दिँदै आएको समेत उहाँले उल्लेख गर्नुभयो।
मेन त यही ओपिडी सेवा भइहाल्यो सर, होइन। त्यसपछि यो पूर्वकर्मको स्नेहन स्वेदनको सेवाहरू दिइराखेका छौँ। अनि स्तनपायी आमाहरूलाई त्यो दुग्धवर्धक औषधिहरूको सेवा पनि दिइराखेको छ। र प्लस अनि हामीले यो स्क्रिनिङको जुन छ नि यो सुगर प्रेसरको, त्यो चाहिँ घर दैलो कार्यक्रमहरू पनि गरेर दिइराखेको छ ठाउँ ठाउँमा। यो त्यो बाहेक अब यो वृद्धहरू छ नि, यहाँ आउन नसक्ने त्यस्तो बिरामीहरूको लागि चाहिँ हामीले घर घरमै गएर पनि सेवा सुविधाहरू दिने भएको छ। ब्लड प्रेसरहरू नाप्ने, सुगर प्रेसरहरू चेक गर्ने, त्यो चाहिँ हामी घर घरमै गएर पनि दिने गरिरहेको छ। प्लस अरू कार्यक्रमहरूको लागि पनि हामीले जोड चाहिँ गरिरहेको छ, जस्तो यो विद्यालय यो कार्यक्रमहरू, त्यसको लागि अब पालिकासँग सहकार्य गरेर कामहरू अगाडि बढाउने कोसिस चाहिँ गर्दैछु, होइन। त्यसको लागि पनि प्रोसेस अगाडि बढिरहेछ। प्लस अब सेवा सुविधा अपग्रेड गर्नको लागि हामीले जुन यो हाम्रो छ नि योगको लागि पनि म्याटहरू, त्यसको लागि पनि कुरा उठाइराखेको छ। शिरोधाराको लागि पनि धेरै अगाडिदेखि त्यो गरिराखेको छ, त्यो अपग्रेड गराउनको लागि हामीले प्रोसेस गरिराखेकै छ। नस्य सेवा हामीले सुरु गरेका छ, होइन। त्यो बाहेक अरू सुविधाहरू चाहिँ बिस्तारै बिस्तारै के डिमान्ड हुँदैछ त्यो अनुसारले हामी अघि बढ्ने कोसिस गरिराखेका छौँ।
पछिल्लो समय आयुर्वेदिक उपचारप्रति नागरिकको आकर्षण बढ्दै गएको भए पनि आवश्यक जनशक्ति, उपकरण र भौतिक पूर्वाधारका अभावका कारण अपेक्षित सेवा भने अझै पर्याप्त रूपमा उपलब्ध हुन नसकेको सरकारवालाहरूको गुनासो छ। राज्यले मागअनुसार स्रोत साधन व्यवस्थापन गर्न सके ग्रामीण क्षेत्रमा आयुर्वेद सेवा थप प्रभावकारी हुने अपेक्षा गरिएको छ।